अब बाध्य भयो कि अब गर्ने तपाईँले काम गर्ने कारण मकै खानु भयो यत्रो दिन रात हेर्नु 9 दिन होइन 12 दिन भइसक्यो 11 दिन भइसक्यो हामी लागेको। ऊ ल खुट्टामा हेर्नु यहाँ पुरा ब्यान्डेज, उहाँ पनि ब्यान्डेज बाँधेर बसिरहेको छ।
हिजो त ओडाले खुवाएको भन्ने कुरो आएको थियो त।
होइन, त्यो 100% होइन।
हो र?
हामीले त्यो विरोधै गरिरहेको छ त्यो होइन भनेर।
त्यही त त्यसरी
14 वडाले चाहिँ यहाँ चाहिँ तपाईँ के भने अब उहाँ वडा अन्तर्गत परेर मात्र वडाबाट चाहिँ के पनि भएको छैन, हामीले के पनि गरेको पनि छैन, गर्नु परेको पनि छैन अहिलेलाई होइन। किन उहाँले जुन बोलिरहेको छ 14 वडा हामीले चलाएको भने त्यो चाहिँ होइन।
गाह्रो छ हजुर, गाह्रो छ।
होइन, यो यस्तो हो, कस्तो भन्दाखेरि काम गरेपछि राम्रो भएपछि मैले गरेँ भनिदिने होइन। र यहाँको मान्छेले के गरिरहेको छैन वडा गर्छ एकचोटि सोध्न आउनु भएको छैन यहाँ।
जस्तै केमिकल हो यो, जस्तै यो कोरोना भाइरसको सङ्क्रमणहरू होइन। दर्शकबिनहरू नमस्कार, हामीहरू निरन्तर रूपमा कलङ्की 14 नम्बर वडाको बारेमा फलोअप रिपोर्ट गरिरहेका छौँ। दर्शकबिनहरू, हिजो मात्रै त्यहाँका वडा अध्यक्षले भन्नुभयो हामीहरूले मेस सञ्चालन गरेका छौँ र खानै नपाएका व्यक्तिहरूलाई त्यहाँ मेसमा पठाइरहेका छौँ भनेर हिजो वडा अध्यक्षले भनिसकेपछि आज हामी त्यहाँ मेस सञ्चालन भएको के कस्तो रहेछ त भनेर त्यसका लागि रिपोर्टिङ गर्न जाँदैछौँ। दर्शकबिनहरू, त्यहाँ गएर हामीहरूले हेर्दाखेरि एकदमै हरिबिजोग देख्यौँ र के विषयमा हरिबिजोग देख्यौँ भनेर भन्दाखेरि त्यहाँका मेस सञ्चालन गर्दै आउनुभएकाले भन्नुभयो त्यहाँको वडा अध्यक्ष जुन 14 नम्बर वडा अध्यक्ष हुनुहुन्छ उहाँले हामीलाई केही पनि सहयोग सपोर्ट गर्नुभएको छैन भनेर। जस्ताको तस्तै त्यहाँ गएर हामीहरूले गरेको रिपोर्टिङ तपाईँहरूलाई देखाउँदैछौँ। आफ्नो मनमा लागेको प्रतिक्रिया जस्ताको तस्तै जनाउन नबिर्सनुहोला।
भएको छैन। ए वडा उहाँले वडाले खुवाएको भन्नुहुन्छ
वडाले खुवाएको चाहिँ होइन?
होइन, सामुदायिक सेवा केन्द्र, सामुदायिक सेवा केन्द्र कुलेश्वर स्थानीय जन
ए हिजो त वडाले खुवाएको भन्ने कुरो आएको थियो त।
होइन, त्यो 100% होइन।
हो र?
हामीले त्यो विरोधै गरिरहेको छ त्यो होइन भनेर।
त्यही त त्यसरी
यो हाम्रो वडाको आउनु, यता आउनुहोस्, तपाईँ यता आउनुहोस्। वडाले चाहिँ खुवाएको होइन, यो सामुदायिक सेवा केन्द्र कुलेश्वरबाट खुवाएको हो।
वडाले खुवाएको चाहिँ होइन है।
अनि यहाँ स्थानीय हाम्रो जस्तै हाम्रो यहाँ समाजसेवीहरू पवन अग्रवाल, तरकारी बजार, फलफुल बजार होइन, र हामी सबै मिलेर चाहिँ चलाइरहेको हो। दिनको बिहान हाम्रो मिनिमम 150-200, बेलुका चाहिँ नि तपाईँको 250 नाग्छ। र यो चाहिँ नि अनि यहाँ हामी के गर्छौँ, हामी सबैलाई कसरी हामी आफै पनि खाएर देखाइन्छ, हामी पनि खाने यहीँ हो। त्यो भएर चाहिँ नि म चाहिँ सामुदायिक सेवा केन्द्रको महासचिव,
हजुर चाहिँ हजुर
उहाँ हाम्रो अध्यक्षज्यू, अध्यक्ष उहाँ हो,
अध्यक्ष उहाँ हुनुहुन्छ। हजुरको नाम पाऊँ न हजुर। नमस्ते।
हजुर, मेरो नाम गोपाल कृष्ण श्रेष्ठ, म यो सामुदायिक सेवा केन्द्रको अध्यक्ष है। जबदेखि यो लकडाउनको व्यवस्था भयो, यो लकडाउनको कारणले यो क्षेत्रमा रहेको दैनिक रोजगार गरेर ज्यालादारीमा काम गरेर खाने मान्छेहरूले चाहिँ 3-4 दिनदेखि हामीले यो खाना खान पाएको छैन भन्ने हिसाब हुन साथै हामी सबैले विचार गरेर अब यहाँ खाना खुवाउने कार्यक्रम सुरु गरेको आज 9औँ दिन भइसक्यो। सुरुमा 80-90 जनाबाट सुरु भएको अहिले लगभग लगभग दिनको 200 जनाले बिहान बेलुका हामीले खाना खुवाइरहेको छौँ 200 जना। यसमा सहयोगको कुरा गर्नुहुन्छ भने हामीलाई विशेष गरिकन यो जयश्री च्यारिटी नेपालको हाम्रो पवन अग्रवालजी हुनुहुन्छ, उहाँले विशेष सहयोग गर्नुभएको छ भने अरू तरकारी बजारदेखि लिएर फलफुल बजारदेखि लिएर यो स्थानीय जनताले कहिले 2000 4000 गरेर सहयोग हामीले जुटाइरहेका छौँ।
फलफुल बजार, स्थानीय जनता सबै।
र यो हामीले
जस्तै यो सरकारले चाहिँ केही पनि गरेको छैन यसप्रति चाहिँ।
छैन,
वडाबाट कुनै सहयोग लिएको छैन।
जस्तै हिजो त तपाईँको वडा नम्बर 14 चाहिँ यसमा चाहिँ विशेष ध्यान पुर्याएको छ भने
होइन, वडाले आफ्नो आफ्नो तर्फबाट गरिदिएको, तर यसमा चाहिँ हामी सबैले यही स्थानीयवासीहरूले हामीले चाहिँ मिलेर अघि मैले भनेँ नि उनीहरूको सहयोगबाट हामीले सुरु गरिरहेको छौँ। जतिजना आए पनि हामीले यसमा अहिले खुवाइरहेको छौँ खाना। अहिले 200 जवान बिहान 200 जना बेलुकी पुगिरहेको छ। विशेष गरिकन यसमा हामीले बोलाउनु हाम्रो सही साहब पनि हुनुहुन्छ, सामुदायिक प्रहरी। हामी सबैले यसमा विशेष कोरोना भाइरस सम्बन्धी र यिनीहरू लकडाउनको व्यवस्था अवस्थामा कसरी बस्ने के गर्ने भन्ने शिक्षा पनि दिइरहेको छौँ है। र जसले जसले सहयोग गर्दै त्यो सबैलाई हामी विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँको यसमा 12 वटा, काठमाडौँ महानगरपालिका 12 वटा, अनि 13 वटा, अनि 21 वटाकाहरू पनि उहाँहरूले पनि मान्छे पठाइरहेको छ यहाँ होइन। 12 वटाले आफ्नो हिसाबले र उहाँहरूले चाहिँ मान्छेलाई डिस्टर्ब नहोस् कुपनै बनाएर पठाएको छ। सामुदायिक सेवा केन्द्र कामपा 12 वटा खाना खाने कुपन भनेर उहाँले पठाउनु भएको छ त्यसरी होइन। अन्त यो 14 वटाले चाहिँ यहाँ चाहिँ तपाईँ के भने अब उहाँ वडा अन्तर्गत परेर मात्र वडाबाट चाहिँ के पनि भएको छैन, हामीले के पनि गरेको पनि छैन, गर्नु परेको पनि छैन अहिलेलाई होइन। किन उहाँले जुन बोलिरहेको छ 14 वडा हामीले चलाएको भने त्यो चाहिँ होइन। त्यो चाहिँ तपाईँको यहाँ छ हाम्रो डोनरहरूको नाम, त्यहाँ डोनर त्यहाँ राखिरहेको छु। अब यो सबै उहाँहरू कुनै सानेपाबाट, कुनै तपाईँको लगनबाट, डल्लुबाट होइन, उहाँहरू सबै आउनु भएको छ। हाम्रो मनसा भनेको
जस्तै यो काठमाडौँ उपत्यका लगायत जहाँसुकैका व्यक्तिहरू आएर पनि खान पाउनुहुन्छ।
होइन, जो पनि आउनुहोस् होइन, अधिराज्यभरकै होइन, अनि इन्डियन छ नि, इन्डियन गाडी आउँछ, उहाँहरूलाई पनि हामी खाने खुवाएको छु होइन।
यसमा नेपाल अधिराज्यभरिको जसलाई पनि आएर खानु।
हामीले के गरेको छौँ भन्दाखेरि कसैको पेटमा खाली नहोस्, र यसको मेन उद्देश्य भनेको नै यहाँ खाली पेटले कुनै क्राइम नहोस् र यो समाज राम्रो होस् भन्ने मात्रै हामीले यो कार्यक्रम गरेको हो। र यसमा हामी कन्टिन्युटी छ। र यसमा तपाईँले जुन अघि सोध्नुभएको वडाको बारेमा चाहिँ वडाबाट के पनि भएको छैन है।
9 दिन।
हामी 9 दिन भइसक्यो, हामी कन्टिन्यू नै छु। र हामी के छौँ भन्दाखेरि हामी आफैमा पनि यो यसलाई चाहिँ गर्दाखेरि हाम्रो यो क्राइमहरू बच्छ भन्ने त्यही हो होइन। हाम्रो इन्चार्ज उहाँ हुनुहुन्छ, उहाँ इन्चार्ज, हाम्रो इन्चार्ज उहाँ हो, नेपाल प्रहरीको सामुदायिक सेवा केन्द्रको चाहिँ उहाँ इन्चार्ज हो।
यो 14वटा वडा अध्यक्षको कुनै यसमा
के भन्न चाहनुहुन्छ?
कुनै वडा
जस्तै उहाँले त हिजो जस्तै उहाँको पनि भूमिका छ भनेर भन्ने कुरा गर्नुभएको थियो,
उहाँ वडाको तपाईँको केही भूमिका छैन। उहाँलाई हामीले कुरा पनि गरिसकेका छौँ, यो होइन भनेको उहाँले चाहिँ के भन्दा आफू बच्नलाई यहाँ भनेको छ। यहाँ कुनै पनि वडाबाट यहाँ यो हुँदै हुने यो यहाँ उहाँले के पनि गर्नुभएको छैन, हामीले सहयोग पनि मागेको छैन।
यो त एकदम गम्भीर कुरो भयो नि त होइन?
हो अन्तर्गत 14मा बसेको छु हामी होइन, 14 वडा अन्तर्गत छ, तर हामी सामुदायिक सेवा केन्द्र 3टा वडा गर्ने भएकोले 3टा वडासँग टाइअप गरेर हामी यो काम गरेको छु। र कुनै वडाबाट हामी के पनि ल्याएको छैन है त्यो। र हामीले चाहिँ के भने स्थानीय जनसमुदायबाट नै हामी सहयोग समाजसेवाबाट गरेको हो
गाह्रो छ हजुर, गाह्रो छ।
होइन। यो यस्तो हो, कस्तो भन्दाखेरि काम गरेपछि राम्रो भएपछि मैले गरेँ भनिदिने होइन। र यहाँको मान्छेले के गरिरहेको छैन वडा गर्छ एकचोटि सोध्न आउनु भएको छैन यहाँ।
उहाँलाई 3 चोटि 4 चोटि हामीले वडा अध्यक्षज्यूलाई बारम्बार
यहाँ निरीक्षण पनि गर्नुभएको छैन क्या?
एक दिन झगडा गरेर जानुभयो, हामीसँग रेकर्डै छ हामीसँग यहाँ।
जस्तै हजुर पनि हिजो हुनुहुन्थ्यो नि साथमा होइन, वडा अध्यक्ष उहाँले भन्नुभएको थियो नि होइन, त्यस्तो जस्तै हाम्रो पनि भूमिका छ भनेर वडा नम्बर 14 को पनि भूमिका छ भनेर भन्दै हुनुहुन्थ्यो होइन?
उहाँ उपाध्यक्ष, उहाँ पदेन सदस्य भएर भूमिका हो। हाम्रोमा सामुदायिकमा विधान छ 12, 13, 14को वडाहरू चाहिँ पदेन सदस्य हो, त्यही भएर उहाँको भूमिका होला। तर उहाँले नै खुवाएको चाहिँ कुरा होइन, जुन वडाबाट खुवाएको छैन।
14को कुनै 14 वडा अध्यक्षको कुनै संलग्नतै छैन यसमा।
तपाईँ त्यस्तो भन्नुभयो त 12 वडालाई पास दिएर पठाएको छ, म तपाईँलाई अहिले पास गर्छु यो होइन। अब त्यसमा 12 वडा पनि केही गरे होला भनेर तर छैन। हामीले के भन्छ सबै वडाको मान्छेलाई सानेपादेखि सबैलाई चाहिँ खाली पेट को छ पठाइदिनु, हामी खुवाउँछु भनेर, र हामीले खुवाइरहेको छौँ। यो वडाबाट चाहिँ छैन सर। उहाँले बोलिराख्नु भएको छ तर हामीले चाहिँ बोलेको छैन होइन।
के भन्न चाहनुहुन्छ जस्तै उहाँले चाहिँ होइन यसरी चाहिँ जस्तै हाम्रो पनि भूमिका छ भनेर यसरी भन्दै आउँदाखेरि
मैले अघि तपाईँलाई भने नि उहाँ पदेन सदस्य हो, उहाँको भूमिका भनेको उहाँले भन्नु सक्ने के भने हामी सामुदायिकबाट खुवाइरहेको छौँ भन्नुभयो भने धेरै राम्रो।
जस्तै उहाँलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ यस विषयमा चाहिँ
उहाँलाई चाहिँ नि काम गर्न दिनुहोस् होइन, खुवाउन दिनुहोस्, कसैको पेटमा लात नमारोस्। हामी काम गरिरहेको छु, काम गर्छु र प्लिज आजबाट चाहिँ नि मैले गरेर चाहिँ शब्द बाहिर ननिकालिदिनु, यसले विवाद निकालिरहेछ होइन, त्यो चाहिँ हामी नहोस्। हाम्रो खाना आउनलाई पनि वडाबाट पठाएको भन्छ होइन, तर त्यो वडाबाट पठाएको खानालाई पठाएको हो, हामी खुवाइरहेको छु। हामी कुनै पनि नेपाल अधिराज्यभरको या नेपाल इन्डियाको होस्, हामीले तिनीहरूलाई खुवाइरहेको छु होइन। र त्यो भएर चाहिँ नि यो वडाले गरेको छैन होइन। किन उहाँहरूलाई किन हामीले मान्यता हिसाबले चाहिँ हामीले सबैले गरेर उहाँहरूले पनि ल हामी पठाउँछ, पठाउनु भएको छ।
के भन्नुभएको छ उहाँ 12 नम्बरले चाहिँ?
12ले त उहाँले मान्छेहरू पठाउनु भएको छ, उहाँहरूले चाहिने जस्तै हाम्रो मान्छे पठाउनु भएको छ, उहाँहरूले चाहिँ यो पाउडरहरू चाहिँ नि होइन, पाउडर लिक्विडहरू उहाँले तपाईँहरूले चाहिने चाहिँ लिएर जानु।
सिर्फ मान्छे पठाउने मात्रै गर्नुभएको
हामीले चाहिँ नि कोहीसँग पनि 1 रुपियाँ मागेको छैन, के पनि भनेको छैन।
जानुहोस् भनेर चाहिँ हामीलाई आपत्ति छैन, हामी खुवाउन चाहन्छौँ होइन।
खुवाउनु त हामीलाई मतलब छैन।
अनि खुवाउनु त तपाईँले त नेपाल अधिराज्य भरका मात्र नभएर विदेश इन्डियातिर गए पनि खुवाउँछु भनेर भन्नुभएको छ नि त।
अब इन्डियाको हेर्नु त्यहाँ आउँछ खान्छ, गाडी राख्छ खान्छ।
त्यही त
इन्डियाको त्यहाँ गाडीहरू पनि आएको छ, उनीहरूलाई पनि नछोइकन छ नि अलग्गै राखेर उनीहरूलाई पनि प्लास्टिकमा खाना राखेर पठाइदियो।
तपाईँको एउटा यस्तो विचार गर्नु न, यो एरियामा यति क्राइम बढ्छ कि नत्र तपाईँको भरियादेखि लिएर सबै अडेकदेखि लिएर सबै एरिया भएको ठाउँ हामी यो गरिरहेको छौँ, सपोर्ट गरिरहेको छु।
हो
नेपाल प्रहरीले सपोर्ट गरिरहेछ, जुन गर्न नपाउने काम प्रहरीले पनि दिएछ।
हो हो तपाईँको यही भित्रै गर्नुभएको छ होइन, प्रहरी भित्रै गर्नुभएको छ।
प्रहरीबाट हामी प्रहरीमा हाम्रो इन्चार्ज छ होइन, हाम्रो सबै ठाउँमा हामीले इन्फर्मेसन दिएको छ। तपाईँको मेट्रोमा दिएको छ, हामीले हनुमान ढोकामा दिएको छ, हाम्रो सिडिओ डिएसपी छ, सबै छ।
तर यो चाहिँ यस्तो त नभन्नु पर्ने, जस्तै आफ्नो प्रचार आफैले चाहिँ यसरी होइन
त्यो हामीले चाहिँ किन प्रचारमा नगए, हामी फेसबुकमा सुद्धा नराख्ने भनेर बसेको छौँ हिजो।
होइन, अब त तपाईँहरू बाध्यता हुनु पऱ्यो नि त, प्रचारमा जानका लागि बाध्यता भयो नि त हो त।
अब बाध्य भयो के, अब बाध्य भयो कि अब गर्ने अब तपाईँले काम गर्ने कारण मकै खानु भयो, यत्रो दिन रात हेर्नु 9 दिन होइन 12 दिन भइसक्यो, 11 दिन भइसक्यो हामी लागेको। ऊ ल खुट्टामा हेर्नु यहाँ पुरा ब्यान्डेज, उहाँ पनि ब्यान्डेज बाँधेर बसिरहेको छ सबै, उठ्नु सक्नु पऱ्यो।
दर्शकबिनहरू, उहाँहरूले दैनिक रूपमा करिब साँझ बिहान गरेर 400 जना व्यक्तिहरूलाई खाना निशुल्क खुवाउँदै आउनु भएको छ। यस विषयमा हिजो हामीहरू कलङ्कीको 14 वडामा गएर वडा अध्यक्षसँग कुरा गर्ने क्रममा हामीहरूले खाना नपाएका व्यक्तिहरूलाई 14 नम्बर वडाले कुलेश्वर महादेवनिर रहेको एउटा मन्दिरमा निशुल्क रूपमा खाना खुवाइरहेका छौँ। रात पाउन ढिला भएका व्यक्तिहरू उहाँ पनि गएर खान सक्नुहुन्छ भनेर भनिसकेपछि हामीहरू त्यहाँ गएका थियौँ। त्यहाँ गएर उहाँहरूले सिधै भन्नुभयो कि 14 नम्बर वडाले कुनै पनि हामीहरूलाई भूमिका निभाएको छैन, न त आर्थिक रूपमा सहयोग गरेको छ, न त केहीमा पनि अहिलेसम्म भूमिका निभाएको छैन भनेर उहाँहरूले भन्नुभयो। दर्शकबिनहरू, खास के हो त यस विषयमा हामीहरूले जवाफ लिनका लागि फेरि वडा अध्यक्षसँग गएर यस विषयमा सोध्ने कोसिस गर्नेछौँ र हामीहरू निरन्तर रूपमा यही रिपोर्टिङका लागि भनौँ अथवा यही फलोअपका लागि खटिरहेका छौँ। खास के हो त, उहाँहरूले जब 400 जनालाई एक दिनमा 400 जना व्यक्तिहरूलाई खाना निःशुल्क रूपमा खुवाउनका लागि उहाँहरूलाई सहयोग कहाँ र कसरी आइरहेको छ, यस विषयमा पनि तपाईँहरूले पुरा जानकारी दिइसकेको छु। जुन उहाँहरूलाई कालीमाटी फलफुल पसलबाट, त्यस्तै गरी तरकारी पसलबाट उहाँहरूलाई तरकारीहरू आउँदो रहेछ। त्यस्तै गरी विभिन्न ठाउँबाट विभिन्न संस्थाहरूले विभिन्न खाद्यान्न उपभोक्ताहरूले उहाँहरूलाई यसरी नै सहयोग गरेर उहाँहरूले यो कार्यक्रम चलाइरहनु भएको रहेछ भनेर हामीहरूले यस विषयमा बुझेका छौँ। तपाईँहरूलाई कस्तो प्रतिक्रिया, यस विषयमा के भन्न चाहनुहुन्छ, तपाईँहरूको जस्तो लागेको छ मनमा जस्ताको तस्तै प्रतिक्रिया जनाउन नबिर्सनुहोला।